काठमाडौं पश्चिम, अध्याय १, मैले देखेको नेपाल, हर्क गुरुङ। काठमाडौँदेखि महेन्द्रनगर समय र ठाउँ दुवैका हिसाबले धेरै टाढा छ। यी दुई ठाउँ 530 किलोमिटरको फरकमा छन्। काठमाडौँ देशको केन्द्रमा छ भने महेन्द्रनगर सुदूरपश्चिममा। काठमाडौँको इतिहास केही हजार वर्ष पुरानो छ, तर महेन्द्रनगर सन् 1962मा कञ्चनपुरको जङ्गल आबाद गरी बसाइएको नयाँ बस्ती हो। जमिन ओगटाई र जनघनत्व सम्बन्धमा पनि यी दुई ठाउँको ठूलो असमानता छ। नेपाली इतिहास र भूगोल विपरीत दूरीमा रहेका यी दुई ठाउँको दूरी हामीले छोटो समयमा तय गर्यौँ, जुन आधुनिक नेपालको एक वास्तविकता हो। नेपाल रेडक्रस सोसाइटीका दैवी प्रकोप उद्धार समितिका सदस्यका रूपमा रमेश शर्मा र म औषधि र लुगाफाटा वितरण गर्नका लागि भाडामा लिएको पिलाटस पोर्टर विमानबाट त्यहाँ पुगेका थियौँ। कम उचाइ र गतिमा सानो विमानमा नेपालको 3/4 भाग पार गर्नु परेकाले यस यात्राबाट मध्य र पश्चिमी नेपालको भूबनोटबारे निकै राम्रो जानकारी प्राप्त भयो। बिहान 9 बजे काठमाडौँबाट उड्ने बित्तिकै हामी पश्चिमतिर लाग्यौँ र महेश खोलाको खोँचबाट त्रिशुली उपत्यकामा प्रवेश गर्यौँ। सम्पूर्ण होचो भाग बिहानको बाक्लो कुहिरोले ढाकेको थियो। उत्तरतिरका अग्ला पहाडहरू अझै निला छहारी मुनि थिए, तर उनीहरूभन्दा माथि गणेश हिमाल र हिमचुली हिमश्रृङ्खलाहरू माथि उत्रिरहेका देखिन्थे। कान्द्राङगढी नजिकै हामीले महाभारत लेक नाघेर दक्षिण लाग्यौँ र चितवन उपत्यकामा समतल जङ्गल र भूमितर्फ ओर्ल्यौँ। त्यहाँबाट नारायणी नदीको विशाल घुम्तीलाई पार गरी नवलपुरतिर पश्चिम लाग्यौँ। जङ्गलले ढाकेको दाउनिया डाँडा 760 मिटर नाघेर परासीका खेतमाथि उड्न थाल्यौँ। भैरहवाको हालसालै बनाएको हवाई मैदानमा ओर्लिँदा हामी एक घन्टामा 240 किलोमिटर दूरी पार गरी समुद्र सतहदेखि 105 मिटरको उचाइमा पुगेका थियौँ। हामी गङ्गाको समतल फाँटको उत्तरी किनारामा र धौलागिरीको चुचुरोको 240 किलोमिटर दक्षिणमा थियौँ। राप्ती नदीदेखि पश्चिमपट्टिको नेपालको तराईलाई नयाँ मुलुक भनिन्छ, किनभने यो भाग सन् 1815मा ब्रिटिसको अधीनमा परेको थियो र सन् 1857मा भारतीय सिपाही विद्रोहमा नेपालले पुर्याएको सहयोगबाट खुसी भई सन् 1860मा ब्रिटिसद्वारा नेपाललाई फिर्ता गरिएको थियो। रूपन्देही र तौलिहवाको मैदानमाथि उड्दै हामीले पश्चिमतिरको यात्रा जारी राख्यौँ र दुबुवा खोला नाघेर मलिलो देउखुरी उपत्यकामा प्रवेश गर्यौँ। देउखुरी उपत्यकाको चितवन उपत्यका र राप्ती दुनसँग धेरै समानता छ। दुवै पूर्व पश्चिम सोतो परेर तेर्सिएका भाग भित्री मधेस क्षेत्र हुन् र राप्ती जस्ता पश्चिम बग्ने मिल्दोजुल्दो नाम भएका नदीहरूले यस ठाउँको पानीलाई निकासा दिन्छन्। अर्को घतलाग्दो समानता के छ भने यी दुई उपत्यकाको दक्षिणतिरको तराईमा नेपाली भूभाग पर्दैन। नेपाल भारत सीमारेखा, जसलाई 10 गजा भनिन्छ, अन्यत्र तराईको मैदान हुँदै जान्छ, तर चितवनमा सोमेश्वर डाँडा चढ्छ र सिधै दुबुवा डाँडाको दक्षिण फेदीबाट कोइलाबासलाई देउखुरीमा सीमा बनाएर अघि बढ्छ। यस्ता अन्तर्सम्बन्ध भएका भौगोलिक स्थानहरूबाट हामी तीन ठाउँमा ऐतिहासिक समानान्तर अनुमान गर्न सक्छौँ। सुरुमा पूर्णतया थारू बसोबास भएका चितवन र देउखुरी 18औं शताब्दीको मध्यसम्म छिमेकी पहाडी शासनका अधीनमा थिए। चितवन तनहुँको अधीनमा थियो र देउखुरी र दाङ सल्यानको नियन्त्रणमा थियो। हामी सजिलै अन्दाज गर्न सक्छौँ, औलो ज्वरोको कारण तराई विगत कालमा प्रभावकारी राजनीतिक सिमाना बन्यो र यस्तै पर्यावरणीय अवस्था भएका भित्री मधेसका कारणले चितवन र देउखुरी शासकका लागि पनि गङ्गाको समतल भूमिमा रहेका तराई भूमि प्राप्त गर्न आवश्यक परेन होला। तर देउखुरी उपत्यका धेरै फराकिलो छैन। यसबारे अरू विचार गर्नु अघि नै हामी यसको पश्चिम किनारामा पुग्यौँ र जहाँबाट राप्ती गुम्बज आकारमा एकदम फनक्क दक्षिण घुम्छ र बाहिरी चट्टानका पत्रहरूले आधा ताछिएको प्याजको आकार जस्तो देखिन्छ। विमान अब बाँके र बर्दियाको समतल भूमिमाथि उड्छ। हावापानी सुक्खा हुँदै जान्छ र जङ्गल विस्तृत हुँदै जान्छ। कर्णाली नदी चिसापानीमा पहाडको कैदबाट मुक्त भएपछि विशाल क्षेत्र ढाकेर बलौटे मैदानमा मनोमानी ढङ्गले यता र उता गर्दै बगेको देखिन्छ। यसको पूर्वतर्फको सहायक नदी गरुवाबाट प्रशस्त सिँचाइ कुलाहरू थारूका खेतमा पुगेका छन्, तर पश्चिमतर्फको सहायक नदी कौरियालाले भने टिकापुरको बलौटे किनारलाई गहिरोसित काटेको छ। कर्णालीदेखि पश्चिमतिर जङ्गलहरू अझ विस्तृत रूपमा फैलिएका छन्। पहाडका फेदबाट निस्केका सेता फित्ता जस्ता नदी किनारका बालुवा र कतै कतै थारूका ससाना बस्तीले मात्र सालको हरियो छानोलाई बीचबीचमा भङ्ग गरेका छन्। भैरहवा छाडेको 2 घण्टापछि हामी धनगढी 190 मिटरमा पुग्यौँ। कैलालीको दक्षिण पश्चिम कुनामा पर्ने धनगढी भारतको सीमा नजिकै छ। ससाना झुपडी बढी भएको यस सहरले तिब्बत नजिकको सैपाल समेत भएको सेती अञ्चलको सदरमुकाम हुने बहाना गरे जस्तो लाग्छ। यस सहरको विकास सीमापारी गौरीफन्टासम्म सुरुमा काठ ओसार्ने उद्देश्यले गरिएको भारतीय रेलको विस्तार भएबाट भएको थियो।
जनवरीमा हामी त्यहाँ पुग्दा धनगढी सहर किनमेल, नोकरी र बसोबासका लागि आएका पहाडी मानिसहरूले खचाखच भरिएको थियो। तर धनगढी हाम्रा लागि एउटा सुविधाजनक बिसौनी मात्र थियो। अघिल्लो वर्षको भूकम्पबाट सबैभन्दा धेरै प्रभावित भएका क्षेत्र पहाडमा थिए। अपराह्न हामी धनगढीबाट डोटीतर्फ लाग्यौँ। पहिले उत्तरतर्फ उड्यौँ र क्रमैसँग थारू गाउँ, सालको जङ्गल र लेकाली जङ्गल नाग्दै गयौँ। यहाँको चुरे पहाड श्रृङ्खला पूर्वमा भन्दा धेरै अग्लो छ र चुरे पहाडका चुचुरा गुराँसको जङ्गल पाइन्छ। हामी त्यसपछि बाङ्गो आकारको र ठुलीगढबाट पानी बाहिर निस्किने गरेको एक उपत्यका माथि पुग्यौँ। तेले लेकको उकालोमा दक्षिणतर्फ बाक्लो सल्लाघारी र उत्तरतर्फ खस्रुको वनले ढाकेको तथा ठाउँ ठाउँमा गोठ नजिक सामान्य रूपमा जङ्गल काटिएको देखिन्थे। बरु स्पष्ट रूपले देखिने कुरा हालसालै गएको भूकम्पबाट बढी भिरालो भागमा परेका कारण ठाउँ ठाउँमा बनेका दागहरू थिए। चुरे श्रेणीका पत्रे चट्टानहरू बिस्तारै उत्तरतिर झुकेका थिए र तेली लेकका दर्शन ढुङ्गा र पत्रे चट्टान त्यसै गरी झुकेका भए पनि अग्लो उठेका थिए। तेली लेकको ढिस्कोमाथि पुगेपछि हामीले उत्तरतिर नाम्पा र सैपाल चुचुराहरू र दक्षिणतिर तल सेती नदी गहिरो उपत्यका बीचबाट पूर्वतिर बहेको देख्यौँ। हामी सेती उपत्यकातर्फ ओह्रालो लाग्यौँ र नदीको दक्षिण किनारमाथि खेतको साँगुरो गरामा ओर्ल्यौँ। खेतबाट ओर्लेर हामी नदी किनारमा पुग्यौँ र दक्षिणपट्टिको साँगुरो किनारबाट हिँड्न थाल्यौँ। सैपालको दक्षिण भेगमा उत्पन्न भएर तालकोट, चैनपुर र सिलगढी नागी धनरास डाँडाको उत्तरमा कर्णालीमा मिसिने यो नदी निकै ठुलो छ। हामीले एउटा गतिलो झोलुङ्गे पुलबाट यो नदी तर्दा पुलमा भेडा बाख्राको बथान भेटायौँ। त्यस बथानमा भेडा बाख्रा बझाङ जिल्लाको धुरी भन्ने ठाउँको एक छेत्री केटाको रहेछन् र जाडोयाममा तल्लो सेती उपत्यका बिताउन यहाँ झारिएको रहेछ। माथिल्लो सेतीका भेडा बाख्राका धेरै बथान उत्तरी किनारमा र सिलगढीमा पनि भेटायौँ। गोठालाहरूमा धेरैजसो ठकुरी र छेत्री थिए। उनीहरूबाट हामीले बुझ्यौँ टिङ्करमा रहेका फाटफुट ब्यासी समुदाय बाहेक माथिल्लो सेतीमा भेटिया र बङ्गल जातका बासी मानिस बस्दैनथे। पुलको उत्तरतिर खेत फैलिएको थियो र उन्नत जातको भर्खरको गहुँले त्यहाँ हरियाली छाएको थियो। उत्तरी किनारको फराकिलो बगरमा हिँड्दा हिँड्दा एक ठाउँबाट पुरानो जमानाको किल्ला र हाल एउटा माडु अर्थात् मन्दिर रहेको होचो पहाड पुग्यौँ। उत्तरबाट आएको एउटा सानो खोला तर्यौँ। अहिले यस पहाडी जिल्लाको भग्नावशेष मात्र देखिन्छ, तर जुम्ला खस राज्यको पतन भएपछि मध्यकालीन युगमा डोटी सुदूरपश्चिमको एउटा शक्तिशाली राज्य थियो। डडेलधुराको अजमेर अजयपालको हो भनिन्छ, जसले 14औं शताब्दीमा डोटीमा शासन गरेका थिए। उनको गर्मीको राजधानी अजमेरकोट र जाडोको राजधानी दिपायल थियो। सन् 1581मा कुमाउँका चन्द्रवंशी शासकले आफ्नो अधिकार पुनः कायम गर्नुअघि डोटीको शासन उत्तर पश्चिममा कुमाउँको जोहर र दर्मासम्म फैलिएको थियो। अरू दुई शताब्दीमा डोटी र कुमाउँबीच युद्ध भइरह्यो। 18औं शताब्दीको अन्त्यतिर रणवीर खत्रीको नेतृत्वमा आएको गोर्खाली फौजले त्यसबेलाका शासक दीपशाहीलाई जितेर डोटीलाई गोर्खाली राज्यमा मिलाए। डोटीको यही पुरानो शासनका कारणले गर्दा कुमाउँ र गढवाल अझै पनि कर्णालीदेखि पश्चिमका मान्छेलाई डोटियाल भनिन्छ। पुरानो किल्ला नजिकै खोलाबाट हामी पूर्वतिर चढ्यौँ, जहाँ पशुचरणका कारण जङ्गल बढी प्रभावित थियो। मकै र कोदो पाकेपछि खेत बाँझो छोडिएको थियो। उकालो चढ्दा बाटामा हामीले नजिकैको जङ्गलबाट घाँस र पात बोकेर आइरहेका आइमाई र केटाकेटीहरू भेट्यौँ। तिनीहरू सामान्य जीवन बिताउन कठिन परिश्रम गरिरहेका भए पनि त्यहाँको चलन अनुसार जेठी छोरीलाई देवी मालिकाको सेवामा देउकी भई आजीवन अविवाहित रहनुपर्ने बाध्यताबाट भने मुक्त थिए। लगातार 750 मिटरभन्दा बढ्ता उकालो उक्लेपछि दक्षिणतिर भिरालो भएको डाँडा आयो, जहाँ सिलगढी अवस्थित छ। अन्य पहाडी बजारको तुलनामा सिलगढी बजार ठुलै छ र ढुङ्गा बिछाएको सडकका दुईतर्फी पक्की घर छन्। यस ठाउँको नामको उत्पत्तिबारे दुईवटा भनाइ छन्। धार्मिक विचार अनुसार डाँडामाथि रहेको शिलादेवी र सहरभन्दा तल गढीमा रहेको भैरव मन्दिरको मिश्रणबाट यो नाम बनेको छ। सामान्य अर्थमा चाहिँ शिला भनिने बलौटे ढुङ्गा वरपर प्रशस्त पाइने हुनाले यस ढुङ्गाको गढी अर्थात् किल्ला भन्ने नाम आएको हो र जुन भनाइप्रति म पनि सहमत छु। राणा शासनकालमा पूर्वमा धनकुटा, पश्चिममा पाल्पा भए जस्तै सुदूरपश्चिममा डोटी प्रशासन केन्द्र थियो। सुरुको बस्ती दक्षिणमा भैरव मन्दिर वरिपरि केन्द्रित थियो र यो बजार लाइनको रूपमा बढ्दै गयो। यसको उत्तरको अन्तिम छेउमा अस्पताल र शिक्षा क्याम्पस छन्। अछाम, बझाङ र बाजुरालाई आफ्नो पृष्ठ प्रदेश बनाएको यस मुख्य सडकका आसपास करिब 40वटा पसल छन्। बजारको बाहिरी सम्पर्क धनगढी र टनकपुरसँग छ।
जहाँबाट भारतीय खच्चर व्यापारीले नुन, कपडा र अरू सामानहरू ल्याउँछन्। धेरैजसो पसले नेवार छन्, तर आफ्नो मूल थलाबाट यति टाढा बस्न आएकाले उनीहरूलाई नेवार भाषा बहुत कम प्रयोग गर्छन्। डोटी जिल्लाको सदरमुकाम भएकाले र सेती अञ्चलको पहाडी जिल्लाहरूको केन्द्रबिन्दु भएकाले सिलगढीमा धेरै सरकारी कार्यालयहरू छन्। धन्यवाद।